Moments later.
Hello guys, welcome back to my new vlog. So आजको ब्लगमा स्वागत छ साथीहरू। आज चाहिँ मेरो गन्तव्य स्थान कहीँ पनि छैन के हैन, बाइकमा घुम्ने मात्रै हो। आज चाहिँ हामीहरू घुम्नलाई जान लाग्छौँ के। हेर्नु यता मेरो किरण भाइ हैन, हेर्न सक्नुहुन्छ किरण भाइ। अनि यो बाइक रेडी छ के हाम्रो। अनि त्यही हो गाइज हैन, अब किरण भाइ चाहिँ अब गाउँ छोडेर अब त्यही हो विदेशतर्फ जान लाग्नु भएको छ कि, त्यही भएर म यिनलाई आज एकदमै घुमाउने भनेर लग्दैछु। अब त्यही हो टिकापुर, सुखर, लम्की कहाँ कहाँ हुन्छ होइन, आज घुमेर चाहिँ आउने हो हामीहरू। अनि त्यही हो, अब भोलि चाहिँ यिनको मेरो भाइको हिँड्नु पर्ने छ कि, त्यही भएर जान लाग्छौँ। अब कहाँ कहाँ घुम्ने हुन्छ त्यो चाहिँ हाम्रो भिडियोमा तपाईँहरू बनिराख्नु होला। र म तपाईँहरूलाई आज यताको ठाउँ के के छ, कस्तो छ होइन, त्यो तपाईँहरूलाई देखाउँछु म। हेर्नु गाइज, अहिले चाहिँ हामी बाइकमा हिँडिसकेका छौँ। पछाडि किरण भाइ हाम्रो पुरा हिरो ह्यान्डसम छन् होइन, हिरो जस्तो के केटी चाहिँ पाएको छैनन्। अब यिनको लागि एउटा राम्रो केटी खोज्नु छ के, कोही छ भने तपाईँहरू कमेन्ट गर्न सक्नुहुन्छ। अनि चाहिँ अब हाम्रो यात्रा चाहिँ सुरु भइसकेको छ। हेर्न सक्नुहुन्छ गाडी होइन, यता पुरै पानी पानी छ। अब चाहिँ हामी बाइकको एकदमै स्पिडमा जान लाग्छौँ। बाइक चाहिँ एकदमै स्पिडमा कुदाएर जान लाग्छौँ कि, किनकि अब धेरै घुम्नु छ नि त, पानी चाहिँ पर्ने जस्तो छ क्या। यता हेर्न सक्नुहुन्छ तपाईँहरू, बाफे बाफ पुरै यस्तो जोरले पानी छ के। अब अस्ति आएको थियो नि त ठुलो बाढी, त्यही हो के यो पुरै यता त लास्टै डुबान भएको छ क्या। अब अहिले चाहिँ हामीहरू अब भजनीको शिविर पुग्दैछौँ। अलि आवाजमा डिस्टर्ब हाउला जस्तो लाग्छ मलाई, किनकि हावा एकदमै जोरले चलेको छ। अगाडि गएर बस आएको छ। अहिले चाहिँ हामीहरू ठ्याक्कै भजनी पुगिसकेका छौँ साथीहरू, हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो भजनी हो। अहिले यता हाम्रो ब्याङ्कमा काम छ कि, पहिला ब्याङ्कमा जानुपर्छ हामीहरूले, त्यसपछि टिकापुर जाने हो। अब यो कृषि विकास ब्याङ्क हेर्न सक्नुहुन्छ होइन, यहाँ हाम्रो काम छ कि आज। अब हामीहरू यहाँ ब्याङ्कमा एकछिन यसो हल्का काम भएको हुनाले ब्याङ्कमा काम गरेर आउँछौँ, त्यसपछि फेरि यहाँदेखि निस्किने हो कि हामीहरू। अनि यहाँ चाहिँ म क्यामेरा स्टप गरेर काम गरेर आउँछु। लास्टै गर्मी छ यार गाइज, हेर्नु न पुरै पसिनै पसिन भइगयौँ कि। अब हामी यहाँदेखि निस्किन लाग्छौँ। अब हामी यहाँदेखि निस्किसक्यौँ गाइज कृषि विकास ब्याङ्कबाट। धुलो खिलाएर गएको यार बस त यार। यो चाहिँ हाम्रो भजनीको मेन सिटी रहेको छ, हेर्न सक्नुहुन्छ गाउँले सिटी। ओहो ठोक्ने जस्तो गर्छन् त यार।
अब यहाँदेखि चाहिँ यता जानुपर्ने हो कि हामीहरू। हेर्न सक्नुहुन्छ गाइज, यो चाहिँ हाम्रो भजनी नगरपालिकाको रोड हो कि यस्तो फुटेको। अनि यता हेर्न सक्नुहुन्छ माछा चाहिँ एकदमै मारिरहेछन् मान्छेहरू। अनि यता हेर्न सक्नुहुन्छ पुरै समुद्र जस्तै पानी पानी छ क्या चारैतिर। हेर्नु बाफ रे बाफ, यस्तो जोरले पानी परेको के। ओ my God, यार बाइक जाने हो कि नै यार। हामी त यो बाटो आइगयौँ गाइज, हेर्न सक्नुहुन्छ पुरै पानी चाहिँ छ बाटोमा। अब बाइक जाने हो कि नै थाहै छैन के, यस्तो छ हालत हाम्रो। यो चाहिँ भजनी जोशीपुर रोडमा हो के यो। अब पैन्ट माथि गराउनु पर्यो कि, कति ठुलो पानी छ यार। बाइक आउन दिउँ पहिला उतादेखि, त्यसपछि हामी लग्ने हो कि। कति कति पानी छ थाहै छैन। ए बाइक गइहाल्छ, हामी पनि कुदाइदिउँ नि त, होइन किरण भाइ? हामी पनि कुदाइदिउँ, तर मोबाइल चाहिँ सम्हालेर राख्नु है। हेर्नु गाइज, यस्तो अवस्था छ हाम्रो भजनी नगरपालिका। यो पेरहनी र भजनीको बिचमा पर्छ यो। यहाँ हेर्न सक्नुहुन्छ मान्छे माछा मारिरहेछन् एकदमै जोरले, भिड छ यता, यता पनि देखाइदिउँ। हल्का लास्टै गाह्रो थियो यार बाइक निकाल्न त। अहिले चाहिँ हामीहरू अब पेरहनी गाउँमा पुगिसक्यौँ के। हेर्न सक्नुहुन्छ गाइज, अहिले चाहिँ हामी अब महड्युली पुगिरहेछौँ। अनि यहाँ बाटो चाहिँ यस्तो छ के, हेर्न सक्नुहुन्छ बाटोको विकासै छैन यहाँ त, पानी बगिरहेको छ होइन। यहाँ अलि राम्रो छल्का बनाइदिए त कस्तो राम्रो हुन्थ्यो कि। यहाँ त ढुङ्गै ढुङ्गा छ, त्यो माथिबाट पानी जाँदैछ अनि सब ढुङ्गाभरि बगाइसकेको छ यहाँ। भजनी नगरपालिका नै हो यो, यस्तो हालत छ के भजनी नगरपालिकाको। बाटोघाटोको केही पनि व्यवस्था छैन यता, नेताहरूको ध्यान छैन के बाटोघाटोमा। हेर्न सक्नुहुन्छ तपाईँहरू।
चाहिँ माछा मार्न जाँदैछन्, हेर्न सक्नुहुन्छ। अब यो चाहिँ जोशीपुर हो हाम्रो, हामी पुगिसकेका छौँ अब जोशीपुर। अब आयो जोशीपुर बजार। अब चाहिँ यो हेर्न सक्नुहुन्छ जोशीपुर बजार हो साथीहरू। अहिले चाहिँ हामी जोशीपुरमा पुगिसकेका छौँ। अब यहाँदेखि हामी ठ्याक्कै दायाँतिर लाग्छौँ। अब डाइरेक्ट सरासर पूर्व हो टिकापुरको लागि। किरण भाइ,
ओइ।
भोक लाग्यो?
ए धेरै जोरसित लाग्यो भोक गाइस।
अरे यार गाइस, किरण भाइ जवान छन् के, अब छिट्टै भोक लागिहाल्छ यिनलाई। आज चाहिँ एकदम फेभरेट स्पेसल ठाउँमा लग्छु क्या म किरण भाइलाई, एकदमै टेस्टी चिकन राइस खिलाउन लग्छु। किरण भाइ धेरै मन पराउँछन् के यहाँको टिकापुरको चिकन राइस भने।
टिकापुरको धेरै मनपर्छ गाइस चिकन राइस।
त्यही भएर किरण भाइलाई आज फेरि ल्याएको छु म के चिकन राइस खिलाउन। आज चाहिँ चिकन राइस खिलाउँछु म हाम्रो किरण भाइलाई। गाइज अहिले चाहिँ हामी ठ्याक तपाईँहरू हेर्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो टिकापुरको मेन रोड रहेको छ, 6 लेन रोड, 6 लेन हो कि 8 लेन हो होइन, हेर्न सक्नुहुन्छ। टिकापुर सहर हाम्रो लास्टै भिड छ के। अब टिकापुर सिटी हो नि त यो हाम्रो नेपालको कैलालीको सिटी। साथीहरू हेर्न सक्नुहुन्छ। अब यहाँदेखि हामीहरू लेफ्ट लिएर जान्छौँ के। ल यता देखाउँ, हामीहरू चाहिँ यता जाने हो के नास्ता गर्नलाई। अहिले चाहिँ हामीहरू यहाँ हेर्न सक्नुहुन्छ होइन, चौधरी पसलमा आछौँ के नास्ता गर्न। अब यहाँदेखि नास्ता यसो हाम्रो किरण भाइ लास्टै भोकाइसकेछन्, नास्ता गरेर जाने हो के। अब सर चिकन राइस पनि सर भाइ बनाइदिन्छु दुई हात। अब चाहिँ हामीहरू यसो चिकन राइस खाएर जाने हो के। गाइज अहिले चाहिँ हेर्न सक्नुहुन्छ नास्ता एकदम आइसकेछ हाम्रो चिकन राइस। एकदमै हाम्रो किरण भाइ चाहिँ भोका ल्याएको, किरण भाइको बहानामा म पनि अब खान पाउँछु नि त। मिठो भयो।
चटनी हालौँ यार सर यार, त्यसपछि मजा आउने हो क्या। ल हाल्नु। गाइज अब हामी चाहिँ नास्ता गरेर यहाँदेखि हिँडिसकेका छौँ होइन। हाम्रो बाइक चाहिँ यहाँ छ। यस्तो गर्मी छ कि अहिले लास्टै घाम निकालेछ। आउने बेला चाहिँ बादल थियो, अहिले चाहिँ लास्टै गर्मी गरेछ के।
बर्खा हट्यो गाइस।
अब हाम्रो किरण भाइको लाइसेन्स छैन कि, अनि बाइक चाहिँ म चलाउनु पर्छ। बसौँ सर। अब यहाँदेखि हामीहरू यहाँ अगाडिबाट टर्निङ लिनुपर्छ के, उता उल्टो भइहाल्छ। अब सरासर हामी यहाँदेखि घरतिर हिँडिसकेका छौँ गाइज होइन। अब सुखर पुग्ने प्लान थियो कि हाम्रो, अनि सुखर चाहिँ हामीहरू पुग्न सक्दैनौँ किनकि टाइम अब एकदमै साँझ पर्ने जस्तो भइसकेको छ, किनकि अब 3 बजिरहेछ के। अब घर पुग्नलाई पनि हामीलाई 1.5 घन्टा लाग्छ। अब बर्खाको टाइम होइन, बाटो राम्रो हुन्न, त्यही भएर। ओ अहिले चाहिँ हामीहरू अब टिकापुरदेखि यता बाहिर निस्किन लाग्छौँ। गाइज अब हामी चाहिँ यहाँ टिकापुरदेखि घर फर्किसकेका छौँ होइन। अब भिडियो चाहिँ हामीहरू यति बनाउँछौँ र हाम्रो भिडियो मन परेमा लाइक गर्नुहोला होइन। अनि अब त्यही हो कि किरण भाइ चाहिँ इन्डिया जान लाग्छन्, अब त्यही भएर आज घुमाउन ल्याएको थिएँ कि म। अनि सुखरदेखि घर जाने भनेको अब टाइम चाहिँ एकदमै कम भएकोले हामी जान चाहिँ सकेनौँ। र अब हाम्रो ब्लग चाहिँ यति नै, अब नेक्स्ट ब्लग लिएर आउँछु म होइन। तबसम्मको लागि सबैलाई टेक केयर, जय नेपाल। Next blog.